गरिबक्सिस।
केटी त डल्ले खुर्सानी भन्दा पनि पिरो रहेछ।
यो त ज्यानमा र खोर्सानी रहेछ नि।
नमस्कार साथीहरू, आज म तपाईहरूलाई अर्को चर्चित नेपाली फिल्मको टिजरबारे आफ्नो विचार बाँड्न गइरहेको छु। केही समय अघि सार्वजनिक भएको हरिबहादुरको जुत्ता टिजर अहिले दर्शकबीच निकै चर्चामा आइरहेको छ। यस भिडियोमा म टिजरमा के के देखियो, कुन कुरा मन पर्यो र यस फिल्मप्रति दर्शकको अपेक्षा के हुन सक्छ भन्ने बारे कुरा गर्नेछु र यस 2 मिनेटको टिजरभित्र के के कुरा समावेश गरेको छ भन्ने कुरा पनि प्रस्तुत गर्नेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। टिजर हेर्दा यो फिल्म साधारण मानिसको जीवनसँग जोडिएको रमाइलो कथा भएको सङ्केत मिल्छ। हरिबहादुरको जुत्ता भन्ने नाम आफैमा अनौठो र रोचक छ, जसले कथामा गहिरो सन्देश वा प्रतीकात्मकता लुकेको हुन सक्छ भन्ने अनुमान गर्न सकिन्छ। र यो 2 मिनेटको टिजरमा देखिएको कलाकारहरूको अभिनय निकै प्राकृतिक लाग्छ। मुख्य पात्र हरिबहादुरलाई निकै साधारण, भद्र जीवनका सङ्घर्षहरूसँग जोडिएको पात्रको रूपमा देखाएको छ। यसले दर्शकलाई आफ्नै वरिपरिका सामान्य मानिस सम्झाउनेछ। टिजरले कमेडी, व्यङ्ग्य र भावुकतासम्मको मिश्रण देखाएको छ। हाँसो ल्याउने दृश्यहरू पनि छन् अनि जीवनका गहिरा यथार्थ छुन सक्ने क्षणहरू पनि देखिन्छ। यस्तो मिश्रणले दर्शकलाई फिल्मभरि बाँधेर राख्ने सम्भावना उच्च रहेको छ। छायाङ्कन, सङ्गीत र डायलगले टिजरलाई अझै आकर्षक बनाएका छन्। दृश्यहरू सरल भए पनि जीवन्त छन्, जसले रियल लाइफ टच दिएको छ। सङ्गीतले पनि फिल्मको फ्लोरलाई राम्रोसँग समातेको देख्न सकिन्छ। टिजरमा सम्पूर्ण कथा खुलाइसकेको छैन, तर यसले नेपाली समाज, संस्कार र सङ्घर्षलाई रमाइलो तर गम्भीर शैलीमा प्रस्तुत गर्ने सङ्केत दिएको छ। यस्तो खालको फिल्मले हँसाउँदै सन्देश दिन सक्ने सम्भावना उच्च देखिन्छ। समग्रमा भन्नुपर्दा हरिबहादुरको जुत्ता टिजरले दर्शकलाई निकै चासो दिलाएको छ। कथामा मौलिकपन, कलाकारको दमदार अभिनय र हल्का कमेडी मिश्रणले यो फिल्म दर्शकलाई आकर्षित गर्ने देखिन्छ। अब तपाईँलाई यो टिजर कस्तो लाग्यो? तपाईँलाई फिल्म हेर्ने उत्सुकता बढ्यो कि बढेन? कमेन्टमा आफ्नो विचार भन्न नभुल्नुहोला। भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि यति नै। फेरि भेट्नेछौँ भन्दै हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल।